विद्यालयको वित्तीय व्यवस्थापनलाई थप व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाउने उद्देश्यले प्याब्सन विराटनगरले आयोजना गरेको विद्यालय लेखा व्यवस्थापन प्रणाली सम्बन्धी एक दिने तालिम सम्पन्न भएको छ। तालिममा विराटनगरका 30 सदस्य विद्यालयका लेखापाल सहभागी भएका थिए। तालिममा चार्टर्ड एकाउन्टेन्ट युवराज उप्रेतीले विद्यालयको लेखा प्रणाली, वित्तीय अनुशासन, अभिलेख व्यवस्थापन, वित्तीय प्रतिवेदन तयारी, कर सम्बन्धी व्यवस्था तथा आधुनिक लेखा प्रणालीको प्रभावकारी प्रयोगबारे प्रशिक्षण दिएका थिए। प्रशिक्षणका क्रममा विद्यालयमा देखिने व्यवहारिक समस्या र तिनको समाधानका उपाय समेत प्रस्तुत गरिएको थियो। सहभागीहरूले तालिमले दैनिक कार्य सम्पादनलाई थप सहज, व्यवस्थित र प्रभावकारी बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेका थिए। उनीहरूले व्यवहारिक विषयवस्तुमा केन्द्रित प्रशिक्षणले लेखा व्यवस्थापन सम्बन्धी ज्ञान र दक्षता अभिवृद्धि भएको प्रतिक्रिया दिएका थिए। कार्यक्रममा बोल्दै प्याब्सन विराटनगरका अध्यक्ष अर्जुन श्रेष्ठले गुणस्तरीय शिक्षासँगै विद्यालयको आर्थिक सुशासन पनि समान रूपमा महत्त्वपूर्ण रहेको बताए। पारदर्शी र व्यवस्थित लेखा प्रणालीले विद्यालयप्रतिको विश्वास बढाउने उल्लेख गर्दै उनले दक्ष, प्रविधि मैत्री र जिम्मेवार लेखापाल विद्यालयको वित्तीय व्यवस्थापनको प्रमुख आधार भएको धारणा राखेका थिए। उनका अनुसार सदस्य विद्यालयको संस्थागत क्षमता अभिवृद्धि गर्ने उद्देश्यले आगामी दिनमा पनि यस्ता व्यावसायिक तथा सिपमूलक कार्यक्रमलाई निरन्तरता दिइनेछ। तालिममा प्याब्सन विराटनगरका उपाध्यक्ष तथा तालिम संयोजक अशोक लामाले विद्यालयको हिसाब किताबलाई व्यवस्थित बनाउने र नियमनकारी निकायले अनुगमन गर्दा कुनै गल्ती र समस्या नहोस् भनेर तालिम आयोजना गरिएको बताए।
धन्यवाद। म प्याब्सन विराटनगरको उपाध्यक्ष अशोक लामा। निजी विद्यालयहरूमा राखिएको जुन एकाउन्टिङ सिस्टम, जो एकाउन्टिङ प्रणाली छ, लेखा प्रणाली छ, लेखा प्रणाली चाहिँ विश्वव्यापीकरण जुन छ, एकाउन्टमा राख्ने जुन एकरूपता र विशेष गरी हाम्रा नियमन निकायहरू, अब आन्तरिक राजस्व कार्यालय भयो, कम्पनी रजिस्ट्रारको कार्यालय भयो, श्रमको कुराहरू भयो, अनि त्यसै गरी बेला बेलामा हाम्रा चाहिँ खातापाताहरूको विषयमा चाहिँ उठ्ने गर्छ विभिन्न कुराहरू चाहिँ, यी सबै कुराहरूलाई चाहिँ व्यवस्थित गर्नका निमित्त प्याब्सन विराटनगरले आफ्ना निजी विद्यालयहरूलाई चाहिँ एकाउन्टिङ प्रणालीमा एकरूपता राख्न र सबै एकाउन्टको सिस्टमबाट चाहिँ सम्पूर्ण कुराहरू चुस्त दुरुस्त र शुद्धता र विश्वसनीय रूपमा चाहिँ प्रस्तुत गर्न सकुन् भनेर एउटा यो अभिमुखीकरण कार्यक्रम राखेका छौँ। आज हाम्रो पहिलो दिनको चरणमा चाहिँ स्कुल एकाउन्टिङ सिस्टम म्यानेजमेन्ट भनेर चाहिँ विद्यालयका एकाउन्टेन्ट सरहरू जसले चाहिँ लेखाको व्यवस्थापन गरिरहनु भएको छ उहाँहरूको निमित्त छ भने भोलि चाहिँ स्कुलका संस्थापक प्रिन्सिपलज्यूहरूलाई चाहिँ अकाउन्टिङ, फाइनान्स र म्यानेजमेन्ट सम्बन्धी यसको चाहिँ अभिमुखीकरण र अन्तर्क्रिया कार्यक्रम हामीले राखेका छौँ। यसको प्रमुख उद्देश्य भनेको चाहिँ हाम्रा नियमन निकायहरूबाट कहिलेकाहीँ हाम्रा स्कुलका खातापाताहरू चाहिँ कसरी राख्नुभएको छ, अकाउन्टिङ सिस्टमलाई चाहिँ कुन तरिकाबाट फलो गरिरहनु भएको छ, त्यसका चाहिँ नमुनाहरू हामीले चाहिँ हेरौँ न त भनेर चाहिँ माग्न आउनुभयो भने हामीले तत्काल त्यतिखेर नै देखाउन सकियोस्, जसबाट चाहिँ स्कुलको एकाउन्टिङ प्रणाली चाहिँ चुस्त दुरुस्त राख्नुभएको छ भन्ने मनसायले नै आज हामीले यो अभिमुखीकरण कार्यक्रम राखिरहेका छौँ।
तालिममा प्याब्सन विराटनगरका उपाध्यक्ष सचिव चिरञ्जीवी तिमसिना, कोषाध्यक्ष गोपाल रिजाल तथा सहकोषाध्यक्ष देवीलाल महतोको उपस्थिति रहेको थियो। तालिमका प्रशिक्षार्थी हरिनारायण चापागाईले निजी विद्यालयहरूको लेखा प्रणालीलाई चुस्त दुरुस्त राख्न तालिमले निकै सहयोग पुग्ने धारणा व्यक्त गरे।
यस्तो कार्यक्रमहरूले चाहिँ जस्तो हाम्रो जुन एकाउन्टिङको कुरा छ, प्राइभेट स्कुलहरूले चाहिँ मा एकदम जरुरी छ, एकदम आवश्यक छ। किनभने कतिपय कुराहरू, धेरै कुराहरू एकाउन्टिङका कुरा, ट्याक्सेसका कुराहरू चाहिँ हामीले राम्ररी गर्न सकिराखेका पनि नहुन सक्ने भएको हुनाले त्यसमा चाहिँ एकदम यो कार्यक्रमहरूले मोटिभेट गर्ने, कार्यक्रमहरूले राम्रो कार्यक्रम बनाउने, एकाउन्टिङ सिस्टमहरूलाई सिस्टमेटिक बनाउने र ट्याक्सेसनका कुराहरू पनि एकदम एक्चुअलमा जाने र देखिने भएको हुनाले एकदम जरुरी छ र एकदम राम्रो पनि हो। र यो प्याब्सन जुन मोरङले आयोजना गरेको अथवा विराटनगरले, प्याब्सन विराटनगरले आयोजना गरेको जुन कार्यक्रम छ, यस्तो कार्यक्रमहरूले चाहिँ आगामी दिनहरूमा पनि अझै यी कार्यक्रमहरू भइरह्यो भने हामीलाई चाहिँ अझै मोटिभेसन हुन्छ, राम्रो हुन्छ भन्ने लाग्छ।
कार्यक्रमको समापनमा आयोजकले प्रशिक्षक, सहभागी तथा सहयोगीप्रति धन्यवाद व्यक्त गर्दै विद्यालयको वित्तीय व्यवस्थापनलाई अझ प्रभावकारी, पारदर्शी र उत्तरदायी बनाउन यस्ता क्षमता विकासमूलक कार्यक्रमलाई निरन्तर सञ्चालन गरिने जनाएको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।